आदरणीय अध्यक्षज्यू प्रचण्डज्यू, आदरणीय नेता माधव नेपाल, आदरणीय नेता उपेन्द्र यादव, दुर्गा पौडेलज्यू लगायत गठबन्धन दलका सबै नेता आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र सबै राजनीतिक दलहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले यो बजेट कार्यान्वयन गर्ने फेरि एउटा अवसर प्राप्त भएको छ, यो दिनुभएकोमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। र तेस्रो कुरा, मन्त्रालयमा कार्यरत सचिवज्यू र सम्बद्ध सबै विभिन्न तहका साथीहरू, हामीले करिब एक वर्ष जसरी एउटा सौहार्द, एउटा सहकार्यको आधारमा हामीले अगाडि बढाएका थियौँ, सबैको ज्ञान, क्षमता, बुद्धि, विवेकलाई एकीकृत गरी परिचालन गरेका थियौँ। अबका दिनमा पनि यहाँहरूसँग मैले त्यही खालको सुमधुर सम्बन्ध र उचित कार्य विभाजनसहित सहकार्य गर्ने र हाम्रो आफ्नो मन्त्रालयको जिम्मामा परेको कार्यलाई सम्पादन गर्न हामी सबै अहोरात्र लागि पर्ने छौँ। तपाईँहरूप्रति विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ र सहयोग त्यही रूपमा हुनेछ भन्ने मैले विश्वास लिएको छु।